हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। आज म बिहानै बिहानैको टाइममा नि हजुरहरूसँग एउटा कुरा सेयर गर्दैछु के। मैले चाहिँ यो पखालेको तासेको केही पनि छैन है, घिन मानिसहरूलाई है। बिहानै हेल्दी फुड सुप बनाउनको लागि म रेसिपी दिँदैछु एउटा सानो। यो एक टुक्रा एउटा मसरुम, एक टुक्रा गाजर, एक टुक्रा चिज, पनिर मसँग छैन, चिज पनिर नहाले आफ्नो स्वाद अनुसार, एक टुक्रा चुकन्दर, एउटा सानो आलु, एउटा भिन्डी, एउटा सिमी लिएको छु है मैले। आज मसँग यति नै सामानहरू, सागहरू केही पनि छैन, साग होइन, यसको ठाउँमा कुरिलोहरू सिजन अनुसारको तरकारी जे पनि एड गरे हुन्छ। अनि अब आफ्नो बच्चाको लागि, विशेष चाहिँ बच्चाको लागि हो, तर हामी चाहिँ अब परिवारै खान्छौँ है यो कुरा चाहिँ। तर अनि बच्चाले चाहिँ खान सक्दैन भन्दाखेरि चाहिँ यसलाई चाहिँ त्यो सानो कोरेसोमा कोर्नु होला या त मसिनो चप गर्नु होला क्या हजुरहरूले। त्यहाँपछि मकैको एक चमच मकैको पिठो, एक चमच कोदोको पिठो, एक चमच फापरको पिठो, यो बाहिर मिलहरूमा जहीँ पनि पाउँछ, त्यसलाई घोलेर राखेर सुप बनाउने तरिका हो क्या यो चाहिँ। अनि अलिकति घिउमा यो कोरेर थोरै घिउमा फ्राई गरेर पानी हालेर घोलेको पिठोलाई त्यहाँ मिक्स गरिदिनु होला। अनि त्यहाँपछि घोलेको पिठो भए पहिल्यै घोल्यो भने चाहिँ डल्ला पर्दैन क्या साथीहरू। पहिले तातो पानी, मन तातो पानीमा, चिसो पानीमा जेमा घोले नि हुन्छ, डल्ला पर्दैन। अनि त्यसपछि अलिकति ज्वानो, अलिकति लसुन कुटेर हाल्नु होला, अदुवा आफ्नो स्वाद अनुसार मसला चाहिँ म चाहिँ अब अदुवा लसुन हाल्छु धेर जस्तो। अनि त्यहाँपछि पानी हालेर कतिको बाक्लो खाने, पातलो खाने, आफ्नो बच्चाले कस्तो खान्छ, आफू खाने कस्तो खालको खाने, त्यसपछि आफ्नो स्वाद अनुसार नुन मसला चाहिँ म चाहिँ हाल्दिनँ, अब हजुरहरूले हाले पनि हुन्छ। त्यसपछि बन्छ यी यस्तो सुप। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो छिन भनिसेला ल, यो किनकि यस्तो कलर चाहिँ किन भएको भने यो चुकन्दरले भएको। त्यहाँपछि म चाहिँ सबैकोमा एक एक चमच घिउ, अगाडि एक चमच घिउमै पकाएको हुन्छु। अनि फेरि घिउ हामीलाई एकदम मनपर्छ नि त, अनि त्यहाँबाट फेरि एक एक चमच घिउ एड गरेको छु क्या। हामी चाहिँ सबै परिवारै त्यो बाबु, यो चाहिँ बाबुको लागि हो। अब यो खाएर यति खाएर स्कुल गइसिन्छ। अनि हामी सबै परिवारै यो सुप खान्छु क्या, बिहान पहिला चिया खान्छु अनि परिवारै खान्छु। ल हजुरहरू पनि खानुहोला, रेसिपी मन परेमा लाइक कमेन्ट गर्नुहोला। हजुरहरू पनि बनाएर खाइसो, अनि त्यसपछि कस्तो हुन्छ भनिसो है त। हाम्रो सानो र हामी चाहिँ यसरी खान्छौँ क्या। यी आइस आइस सुप खाने हामी, सुप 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 सुप। ल बसिसो।